आज हामी एउटा अर्को इभेन्टमा आएको छौँ। म्याक्सिस भन्ने pickup truck, electric pickup truck चाहिँ नेपालमा लन्च हुन लागेको छ, म्याक्सिस इटेरोन भन्ने। तर त्यसको चाहिँ अलिकति लोवरवाला मोडल लन्च हुन लागेको अरे। त्यसको प्राइस अब अलिकति घट्न सक्छ जस्तो लाग्छ मलाई, because उहाँहरूले चाहिँ यो अलिकति लोवरवाला भेरिएन्ट लन्च गर्न लाग्नु भएको छ अरे। कस्तो रहेछ गाडी, के रहेछ, भित्र इभेन्टमा के भइरहेछ, सबै कुरा म तपाईँहरूलाई भन्दैछु है त। विक्रम दाई,
हेलो हेलो।
सबैजनाले चिन्नु नै भएको होला विक्रम दाईलाई। कारहरू र बाइकहरू जति पनि छ नेपालमा।
कारहरू हेलो। अहिलेसम्म चलाएको चाहिँ छैन, हेर्दा चाहिँ राम्रै छ, स्पेक्स वाइज पनि राम्रो छ।
दामी छ है हेर्दा त, size wise, specs wise capable छ जस्तो लाग्छ। तर अहिलेसम्म हामीले चलाएको चाहिँ छैन, because हामीलाई दिनुभएको छैन।
ब्याट्री साइज नै हेर्नु कत्रो छ के, होइन त?
100 होइन, 10, 102, त्यो लगभग 100 किलो वाट आवरको ब्याट्री।
100 समथिङ छ, टू छ क्या अरे, 102, 104।
कति भारी होला सोच्नु न, कति भारी होला यो गाडी।
मोटर पनि ठुलो छ नि त फेरि, all drive.
All wheel drive motor, खतरा स्पोर्ट्स कारमा को आएको
एक्जस्ट मात्रै राख्न बाँकी छ अब।
हो रहेछ। यसलाई चाहिँ हामी राइडमा जाँदैछौँ। कहाँ जाँदैछौँ दाइ?
हामी चाहिँ दुई तिनवटा जिल्ला पुग्ने गएर वान डेमा।
एउटा काठमाडौँ होला, भक्तपुर होला, किर्तिपुर होला।
काठमाडौँ, काठमाडौँ होइन, काठमाडौँ तिमीले हेरेनौ?
हेरेन, के हेर्ने?
काठमाडौँ, सिन्धुपाल्चोक अनि नुवाकोट।
ए उतै उतै, त्यही ठिक छ। ल हामी अब इभेन्टमा छिर्न लागेको छौँ। एकछिन शान्त बस्नुपर्छ किनकि धेरै मान्छेहरू छ।
And it is a sister concern of Himalaya Organization.
दाइ कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स दाइ।
धन्यवाद धन्यवाद।
दाइले एउटा भर्खर खतरा काम गर्नुभएको छ होइन, के गर्नुभएको भनिदिनु न त।
यस, इस्ट टु वेस्ट 14 घन्टा।
14 घन्टामा इस्ट टु वेस्ट कति किलोमिटर थियो टोटल?
14 घन्टा कि 16 घन्टा?
14।
14 घन्टा, 14.42 हो क्या अरे होइन?
14 घन्टा
14.42 with petrol stop रहेछ।
नेपालको वेस्ट टु इस्ट है फेरि,
West to
East to west,
east to west
east, east to west, east to west हो।
east to west हान न, वेस्ट टु इस्ट हान।
हो।
काकरभिट्टा टु
काकर आए फेरि गरेर हो।
सो हेर्नुहोस् उहाँलाई, उहीँ हो त्यो मान्छे जसले चाहिँ नेपालको इस्ट टु वेस्ट सबसे फास्टेस्ट गर्नुभएको छ अहिलेसम्म।
अँ।
14 घन्टा कि एक दिनमा यार।
सक्नुहुन्छ भने ब्रेक गरेर देखाउनु ल, अनि च्यालेन्ज गर्नु नि त।
यस्तो कि आफै ब्रेक गरेर देखाउनु रे।
हेलो
मेरो भाइ।
मिस्टर जय प्रधान,
के छ के छ के छ के छ? कहिले ओस्मो एक्सन 6मा भ्लग गर्छ, कहिले डिजेआई पकेटमा भ्लग गर्छ, मान्छे खतरा हो।
यो होइन, यो चाहिँ अलिक ठिक हुँदो रहेछ, पकेट चाहिँ ठिक हुँदो रहेछ क्या।
ओके।
अस्ति अलिकति कस्तो कस्तो। हेलो, सन्चै हुन्छ ब्रो?
All good.
तिमीलाई थाहा छ यसको बारेमा? चलायो तिमीले?
यो चाहिँ अब कम्फर्ट जस्तो छ, कम्फर्टमा हामीले अब एक्सपेक्ट गर्न सक्छौँ।
तिमीले चलाइसक्यो होला प्रब्लली, किनकि अब
छैन, चलाएको छैन, चलाएको छैन, पहिलाको पनि चलाएको छैन। जस्ट अब त्यो कम्फर्ट भन्ने बित्तिकै छैन।
लोकेशसँगले चलाइसक्यो।
अब त्यो त उनीहरूलाई एकचोटि मात्रै दिएको हो, वहाँनिर मनाङसम्म एकचोटि सबैलाई, सबैभन्दा लिमिटेड पर्सनहरूलाई दियो, त्यसपछि कसैलाई पनि बाँडेकै छैन गाडी नै।
तिमीले म्याक्सिस इटेरो 9 चलाएन?
चलाएन, तिमी चलायौ?
मैले चलाएन।
अनि जस दिएकै छैन चलाउनुलाई, अब कसरी चलाउनु त?
तर शीतलले चाहिँ धेरै जस्तो गाडीहरू चलाएको छ नि त नेपालमा, सबै नै गाडी चलाएको छ भन्दा नि हुन्छ।
अनि त्यसपछि
सो यो अब
यो एउटा छुटिरह दिँदै नदिएपछि कसरी चलाउने हो र?
दिनु पर्यो क्या, दिनु पर्यो।
अनि जस अब अहिले चाहिँ यहाँनिर यसरी इभेन्टमा बोलाएको छ। पहिला त त्यो पहिलाको यो इटिरनमा त इभेन्टमा नै थिएन। अनि अब एक्सपेक्ट चाहिँ हामी योबाट के नेसनल हाल न, बोलाएको थियो त, बोलाएको थिएन त थिएन, अनि अहिले बोलाएको छ त बोलाएको।
सोचेर बोल है भाइ, हाल्ने हो मैले। छैन छैन, कस्ट कम हुनु पऱ्यो। नेपालमा ट्याक्स कम छ पिकअप ट्रकमा है गाइस, तपाईँलाई थाहा छैन भने इलेक्ट्रिक पिकअप ट्रकमा चाहिँ अझै ट्याक्स कम छ र यो अझै कम हुनुपर्छ क्या प्राइस। केही नभए पनि 60देखि 70 लाखमा यस्तो गाडीहरू च्याप च्याप्टी आउनु पऱ्यो क्या। एयर सस्पेन्सन पनि नभए हुन्छ बरु, एयर सस्पेन्सनको लागि बरु तिमी चार्ज गर होइन 80 लाख 90 लाख, तर अलिक सस्तोवाला पनि हुनु पऱ्यो क्या। रिडारामा चाहिँ रेन्जै छैन, अब के हो, रेन्ज चाहिँ चाहिन्छ।
अब त्यो चलाएर थाहा हुन्छ नि, मैले त चलाएन, कसरी थाहा हुन्छ मलाई?
कसरी चलाएन हौ तिमीले मात्रै होइन।
Ladies and gentlemen, presenting the all-new Maxus eTerron 9 Comfort for the bookings. 88 lakhs, ladies and gentlemen. That's a revolutionary vehicle and an exclusive price only for limited edition. A big round of applause.
दामी छ नि गाडी, दामी छ यार, के कुरा यार केटाहरू यार।
Pretty exciting.
एयर सस्पेन्सन नभए त अनि बवाल छ यार।
Well, ladies and gentlemen, this exceptional value and this revolutionary vehicle, I would like to invite all our leaders from our organizations to come forward and have a beautiful moment captured with our all-new Maxus eTerron.
88 lakhs. Please let me know तपाईँहरूले चाहिँ value for money लागिरहेको छैन भनेर, because big car हो, 4x4 electric pickup truck, अप्सनै छैन, अप्सनै छैन। दुईवटा अप्सन छ, एउटा रिडारा भयो, एउटा म्याक्सिस भयो।
For a photo op, I'd like to invite Mr. Dhruv Thapa, Shah, and Mr.
यसमा 88 lakhs
Saurabh Thapa to please come forward, and all our members of Himalaya.
exclusive price for limited booking only अरे। Trunk भन्दा पनि यो बस्ने सिट जस्तो लागिरहेको मलाई, किनकि यहाँ सामान अड्डिन्छ र भने अलिकति एडजस्ट गरेर राख्यो भने यो लगाएपछि त के फरक पर्दैन, तर युजली त हामीले अब खाल्टो देखिरहेको बानी नि त, अनि त्यही भएर। Okay, we are inside the vehicle. ठिक छ, ठुलो छ, ठुलो छ गाडी है। मजाले पछाडि अलिक कोचाएर बस्यो भने चाहिँ चारजना अट्दो रहेछ। सनरुफ मुनरुफ छैन,
कम्फर्टेबल हेडरुम बिचमा बस्नेलाई चाहिँ ओके, बिचमा बस्नेलाई
नाइस छ यो। अनि कस्तो चारजना मात्रै ट्राभल गर्ने यत्रो ठुलो गाडीमा?
कस्तो छ, पाँचजना हो त अनि।
होइन, अब बिचको लागि पनि अलिक कम्फर्टेबल बनाउनु पर्थ्यो नि त। ठुलो चाहिँ ठुलो रहेछ, स्पेसियस पनि रहेछ भित्र होइन?
के फिक्स है?
कस्तो पछि हाल्दो जस्तो रहेछ।
तर एयर कन्डिसनरहरू केही छैन रहेछ।
ए
अल ड्राइभ
4x होइन
अल
होइन,
भन्ने मात्र हो कि 4x4 भनेर। अल will drive हो त्यो। 2WD गर्न मिल्छ कि मिल्दैन?
त्यसमा त दुइटै बरु 2 र 4 गर्न मिल्थ्यो नि त।
गर्न मिल्छ?
सायद नर्मलमा चाहिँ यसले टु व्हिल ड्राइभमै चलाउँछ।
हुँदैन कि त्यो फिचर हुँदैन।
ओके,
ओहो।
यसको अरू पनि होला। यो चाहिँ चलाउन नमिल्दो
सो तपाईँ इको मोडमा चलाइरहनु भएको छ
त्यही त।
रहेछ।
चिलमा होइन? अब एकैछिनमा हुन्छ नि एग्रेसिभली तपाईँले
त्यसपछि यो पनि चलाउन मिल्न पर्ने नि।
यो चाहिँ हुँदैन रहेछ फेरि।
स्पोर्ट्स मोड चलाउन मन लाग्यो भने झ्यामझुम चेन्ज गर्न मिल्यो कि, त्यो स्क्रिनमा खोजिरहनु परेन नि त, यहाँबाट सिधै चेन्ज गर्न मिल्दो रहेछ।
हेर न यो।
यहाँ तलबाट खै त म्या, खै तल झर्ना यहाँ यो पकेट ट्री अनि
होइन, यो मोडले चेन्ज भइरहेको हुन्थ्यो नि त। अनि
यो चाहिँ अन अफ मात्रै रहेछ कि हो?
यो पुस गरेर भने के हुन्छ?
मोड सेटिङ्स भित्र के छ?
यो स्क्रिन भन्दा त उयो स्क्रिन ठुलो क्या।
यस्तो भयो है, ठुलो हुँदै गएको जस्तो।
तर होइन
तर यो
होइन, साँच्चीकै त्यस्तै।
यो हो, यो मलाई के हाले जस्तो त्यही त नि।
एउटा कुरा याद गर्नुभयो तपाईँले, यो होइन, यो अलाइनै छैन कि बिचमा, मुला यो उता छ कि अलिकति। So totally driver centric car.
Engineering
जस मैले भन्नु खोजेको प्यासेन्जर भन्दा पनि अब कम्फर्ट भन्दा पनि यसलाई चाहिँ ड्राइभर फोकस बनाउनु खोजिएको छ एकदमै पुरै हुन्छ नि।
उता नै ढल्किरहेको छ, हेर न स्क्रिनमा। त्यो नै हेर न, त्यो
यो बोनेटको भ्यू कत्रो देखेको यार।
कत्रो देखेको छ अरे त्यो त।
यस्तो पिकअप ट्रकहरू चाहिँ it's not made for luxury, यिनीहरू चाहिँ क्यापेबल बनाउन खोजिएको हुन्छ नि त।
बस्ने।
सो त्यही भएर यो पनि सायद क्यापेबल बनाउन खोजिएको छ। 88 ल्याक्समा लन्च भएको छ। I think decent price, not so good not so bad पनि भन्दा हुन्छ। जस यो गाडीको प्राइस यति नै हुनुपर्ने थियो कि। म 255 mmको ग्राउन्ड क्लियरेन्स छ अरे, तर look at the wheel base, अति ठुलो गाडी क्या यहाँदेखि यहाँसम्म will base. पछाडिको बेड पनि ठुलो रहेछ कम्पेरिटिभली। वेल यसमा चाहिँ V12को आउटलेटहरू दिएको छैन रहेछ, चार्जिङ मात्र छ। सो पावर इनलेट मात्र छ। इफ तपाईँहरूलाई पावर आउटलेट गर्नु छ, V12हरू युज गर्नु छ भने चाहिँ केबलै युज गर्नुपर्ने रहेछ। ठिक छ, एयर सस्पेन्सन चाहिँ छैन, पहिला चाहिँ एयर सस्पेन्सन थियो यार, खतरा थियो यार पहिला। लुक एट this, पछाडिपट्टि यो यति पार्टलाई डिस्ट्रिब्युट गरिसकेपछि ठ्याक्कै यो जब छुट्टिन्छ त्यहाँ पनि स्पोइलर राखिएको छ। सो एरोडाइनामिक खतरा होस् भनेर अब पुरै स्पोइलर होइन, सानो सानो कुराहरूमा डिटेल्समा चाहिँ ध्यान दिएको रहेछ। बट पिकअप ट्रक हो, के एरोडाइनामिक भन्नु, तर V12 चाहिँ दिनुपर्ने थियो यार, V12को आउटलेट चाहिँ दिनुपर्ने थियो। भर्खरै इटेरोनको लन्च इभेन्टबाट आयौँ हामी, अनि अब म अर्बिटर, टिभीएसको अर्बिटर भन्ने इलेक्ट्रिक स्कुटर लन्च हुन लाग्छ, त्यहाँ जाँदैछु। सो इटेरोन 9 नेपालमा लगभग एक वर्ष भयो लन्च भएको। जब लन्च भएको थियो त्यतिखेर चाहिँ हायरवाला मोडल मात्रै लन्च भएको थियो र 1 करोड, लगभग 1 करोड चाहिँ त्यसको प्राइस थियो होइन। आफ्टर यो बजेट भाषण चाहिँ त्यसमा पनि ट्याक्सको इम्प्याक्ट पऱ्यो र त्यसको पनि प्राइसहरू बढ्यो। पहिला 1 करोड पर्ने गाडी पछि बढेर 1 करोड 28 लाख भयो होइन, त्यो हायरवाला भेरिएन्ट। 1 करोड 28 लाख भनेको धेरै अमाउन्ट हो। सो त्यही भएर एकदम गाह्रो भयो सबै कन्ज्युमरहरूलाई किन्नलाई। नयाँ गाडी लन्च गर्नुभयो, यो चाहिँ बेस मोडल भन्छ यसलाई। पहिला पनि तपाईँहरूले 102 किलोवाट आवरको ब्याट्री पाउनुहुन्थ्यो, म्यासिभ हो त्यो भनेको, 100 कट्ने बित्तिकै त्यो म्यासिभ ब्याट्री हो। केही फिचर्सहरू चाहिँ कट गरेर आएको रहेछ, जसले गर्दाखेरि 1 करोड 28 लाख पर्ने गाडी चाहिँ अहिले 88 लाखसम्म मात्रै लन्च भएछ। लगभग 40 लाख कममा चाहिँ तपाईँहरूले यो सेम गाडी पाइराख्नु भएको छ। यस अब सोच्न बाध्य नै बनाएको भनेको सस्पेन्सन हो। एयर सस्पेन्सन चाहिँ पहिलाकोमा थियो भने यसमा चाहिँ अब नर्मल सस्पेन्सन छ भनेर भनेको छ। तर यसो हेर्दाखेरि चाहिँ यो सस्पेन्सन पनि अफ रोड क्यापेबल सस्पेन्सन नै हो, तर 40 लाखको फरक छ। 40 लाखमा त टायर चेन्ज हुन्थ्यो होला, फुल अफ रोड टायर हुन्थ्यो होला होइन, अनि त्यसपछि सस्पेन्सन अझै खतरावाला सस्पेन्सन पनि हान्न मिल्थ्यो होला, धेरै कुराहरू गर्न मिल्थ्यो होला क्या। सो त्यही भएर मलाई चाहिँ 40 लाख भनेको ठुलै अमाउन्ट हो जस्तो लागिरहेछ। यस एयर सस्पेन्सन भएको भए अझ राम्रो चाहिँ हुन्थ्यो होला, सायद त्यसमा ड्याम्पिङहरू मिलाउन मिल्थ्यो होला। अब मैले त फेरि रिभ्यू गरेको छैन कि त्यो पुरानोवाला पनि, त्यो हामीलाई दिनुभएको थिएन, त्यही भएर पनि मलाई थाहा चाहिँ छैन कस्तो छ एक्ज्याक्टली भनेर। बट स्टिल अब यसो हेर्नु पर्दाखेरि त्यति चेन्जेसहरूमा चाहिँ त्यो 40 लाख भनेको चाहिँ ठुलो अमाउन्ट नै हो जस्तो लाग्यो मलाई। र 40 लाखमा अर्को 40 लाख थप्यो भने त त्यही सेम अर्को एउटा एक्स्ट्रा गाडी आउँछ नि त। सो त्यो सोचेर चाहिँ मलाई लाग्यो अब लन्च राम्रै प्राइसमा भएको जस्तो लाग्यो होइन। अब भित्र सायद लन्च इभेन्ट हुन्छ होला, अनभिलिङ हुन्छ होला, तर हामीले चाहिँ यहाँ पार्किङमा देखिरहेछौँ। सायद त्यहाँभित्र सकेपछि टेस्ट ड्राइभ पनि हुन्छ होला, त्यही भएर यहाँ राख्नु भएको जस्तो लाग्यो। साइज हेर्नुभयो तपाईँहरूले, साइज ठुलै छ। I thought एकदमै सानो चाइनिज इलेक्ट्रिक स्कुटरहरू हामीले देखिरहेछ नि त, सो त्यसको साइज हुन्छ जस्तो लाग्यो, तर साइज ठुलो रहेछ। अब अहिले पेट्रोलको भाउ यति धेरै महँगो भइसक्यो नि त, सो इलेक्ट्रिक स्कुटर भइसकेपछि चाहिँ एउटा टु विलरको सेगमेन्टमा चाहिँ सजिलै हुन्छ। टिभीएसको फुल फर्म के हो?
थिरु कुरुगुन्डी भेङ्गरम सुन्दरम। टिभीएस चलाउँछ यार, त्यति त थाहा पाउनु पऱ्यो नि।
यसले भनेको थियो कि अस्ति म अस्ति गुगल गरेर बसिरहेको थिएँ कि।
उसलाई थाहा छैन।
टिभीएसको फुल फर्म त लास्टै गाह्रो छ, मलाई थाहा चाहिँ छ, तर त्यो प्रोनाउन्स चाहिँ म ठ्याक्कै गर्न सक्दिनँ।
जोडिएको कुरा हो, मलाई पनि प्रपरली थाहा छैन, तर यति ब्याकग्राउन्ड थाहा छ कि साउथ इन्डियाको एकजना मान्छेसँग जोडिएको नाम हो।
तपाईँको नाम?
टिभीएसको त्यो कस्तो चेन्नईवाला नेम छ, मलाई त भन्ने भन्दा टिलुपति फिलुपति I don't know नाम त टिभीएस हो, मलाई प्रोनाउन्सिएसन गर्न आउँदैन भनौँ न।
मलाई थाहा थियो यार, मैले यसो हेर्दाखेरि यताउता स्कुटर हेर्दाखेरि रिसर्च गर्नु पऱ्यो कम्पनी के कस्तो हो, त्यति बेला मैले थाहा पाइसकेको थिएँ।
ए, जस मैले चाहिँ भिडियोमा भनिरहेको हुन्छ क्या यो।
थिरिकुरुङ्गुन्दै
हेरेर अहिले गुगलमा हेरेर त्यही पनि ल ठिक छ, त्यही पनि मिलाउँछ कि मिलाउँदैन हेरौँ है त।
ल, थिरि
हो, अलिअलि गाह्रै छ।
कुङ्गुन्द्री भेन्द्रम सुन्दरम हो कि के छ, त्यस्तै के छ।
नमिले नि मिल्यो यो चाहिँ।
यो मान्छेको नाम हो क्या जे होस्।
ठिक छ। त्यो सँगसँगै यहाँ तपाईँहरू टिभीएसको हिस्ट्री हेर्न सक्नुहुन्छ। It's more than just a history अरे, it's a legacy. Wow. So yeah, इन्डियामा एउटा साउथ इन्डियाबाट सुरु भएको, 1978मा सुरु भएको रहेछ। त्यसपछि यहाँ टिभीएस रेसिङहरू यताउता यो त्यो। ओहो, टिभीएसको त यस्तो बाइक पनि रहेछ। श्रीलङ्कामा च्याम्पियनसिपमा जितेको रे। वाउ।
2,81,900.
Oh my God, wind visor रहेछ क्या, हाई स्पिडमा विन्ड ड्र्याग नहोस् भनेर। अनि सिट चाहिँ हेर्न सक्नुहुन्छ, दुईजना यहाँ नभनौँ तिनजना पनि बस्न मिल्ने खालको सिटहरू रहेछ। बुट स्पेसमा मलाई राम्रो लागेको भनेको एकदमै वाइड छ। अलिक नराम्रो लागेको भनेको चाहिँ यसमा फुल हेलमेट चाहिँ अट्दैन, सानो सानो हाफ हेलमेट चाहिँ अट्दो रहेछ। चार्जिङ टाइम चाहिँ लगभग 4 आवर्स छ। सानो इन्स्ट्रुमेन्ट कन्सोल रहेछ, फोन कनेक्टिभिटी रहेछ, क्रुज कन्ट्रोल रहेछ यसमा होइन। यहाँबाट थिचेर क्रुज कन्ट्रोल हुन्छ।
अब फरवर्डमा गयो, सिङ्गल टच, यस।
फरवर्डमा गयो, ओके। 3 किलोमिटर पर आवरको स्पिड लिमिट रहेछ। अगाडि फरवर्ड मोडमा चाहिँ असिस्ट मोड रहेछ। सो अगाडि पनि तपाईँहरूले 5-6 किलोमिटर पर आवरको स्पिडमा असिस्ट हुँदो रहेछ क्या। सो ओर्लिएर यसरी धकाल्नु पऱ्यो कहिले काहीँ भने चाहिँ असिस्ट मोड पनि हुँदो रहेछ। ओर्लिएर धकाल्ने पनि सिस्टम रहेछ। शीतल यी हेर है, फुल बटाइरहेको छु म। तिम्रोमा छ यस्तो धकाल्न लागि?
होइन, यो चाहिँ के को लागि? अँ, धकाल्ने।
अँ ओके, 30भन्दा माथि हुनुपर्छ है क्या स्पिड क्रुज कन्ट्रोल हुनुलाई। सो क्रुज कन्ट्रोलमै म हिँडिरहेको छु। नाइस, ठिक छ, ठिक छ, मजाले हभर हुन पाइरहेछ अति नै। निस्केको? ए ल बाई।
ल बाई। मेरो एकछिन सिम पर्नु भयो कि त्यहाँ बोलाइहाल्छु।
ए ल, अर्गोनोमिक्स जुन भन्नुभएको थियो त्यो ठ्याक्कै काम गर्दो रहेछ। हामी यहाँ ठ्याक्कै हेर्न सक्छौँ। एकदमै स्मुथ फिल भइरहेछ क्या मलाई, यसरी लिन गरिरहेको छु म, अनि अति नै स्मुथ फिल भइरहेछ। टर्न लेफ्टदेखि राइट गर्नको लागि एकदमै इजी, सट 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 पार्ने गरी। अनि धेरै लिन गऱ्यो भने चाहिँ छुँदो रहेछ फुट प्याक, सरी फुट प्याकै छैन, स्ट्यान्ड, साइड स्ट्यान्ड। वाउ, जस यस्तो रहेछ, सुई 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 सुई। अर्बन कम्युटिङको लागि चाहिँ ठिक रहेछ यो। Powerful no, not powerful, but ठिक छ काठमाडौँको लागि। ल ठिक छ, अब राखिदिउँ।